हेलो डेभलपर, अहिलेसम्म चाहिँ हामीले नर्मल इमेल सेन्डिङको लागि चाहिँ नोड मेलर युजमा लिइरहेको छ है। पछि थर्ड पार्टी सर्भिसमा लिनै पर्ने हुन्छ बल्क इमेलको लागि है। एन्ड नर्मल युज प्र्याक्टिसको लागि चाहिँ नर्मल नोड मेलर युज गरिरहेछ है। फर इक्जाम्पल बुझ्नै पर्दा यो क्लाइन्ट, अब यो क्लाइन्टले चाहिँ ल पासवर्ड रिसेट लिङ्क माग्यो है। पासवर्ड रिसेट लिङ्क हाम्रो सर्भरसँग माग्यो। यो होल चाहिँ सर्भर हो, यसलाई चाहिँ सर्भर भनौँ है। ओके, हामीले अब क्लाइन्ट आर्किटेक्चर फलो गरिरहेछ। क्लाइन्ट आर्किटेक्चर फलो गर्दाखेरि क्लाइन्टले अब सर्भरलाई रिक्वेस्ट गर्ने हो। अब क्लाइन्टले सर्भरलाई रिक्वेस्ट गर्यो पासवर्ड रिसेट लिङ्क पठाऊ भनेर है। हाम्रो इमेलमा हामीले के गर्छौँ, कन्ट्रोलरमा त्यो रिक्वेस्ट पठाउँछौँ, भ्यालिडेसन यताउति सबै चेक गर्छौँ एन्ड भ्यालिडेसन सब ठिक छ भने त्यसलाई अब फेरि सर्भिसमा पठाउँछौँ। सर्भिसेसभित्रमा चाहिँ फेरि अब केही चिज जेनेरेट हुन्छ, केही काम हुन्छ, त्यो सर्भिसेसलाई फेरि रिटर्न गर्छ केही न केही चिज कन्ट्रोलरमा। अब कन्ट्रोलरले के गर्छ, ओके सबै ठिक छ भनेपछि नोड मेलरलाई अब रिक्वेस्ट पठाऊ। नोड मेलरले के गर्यो, रिक्वेस्ट पठायो, कन्ट्रोलरले नोड मेलरमा रिक्वेस्ट पठायो। अब नोड मेलरले फेरि इमेल सेन्ड गरेर चाहिँ कन्ट्रोलरमा एउटा केही रेस्पोन्स पठायो है। अब नोड मेलरले फेरि रेस्पोन्स पठाउँदा इमेल पठाइसकेर केही रेस्पोन्स पठायो। अब त्यो रेस्पोन्सको बेसिसमा हामीले फेरि क्लाइन्टलाई चाहिँ इमेल सेन्ड भनेर केही मेसेज पठाउँछ है। सो पासवर्ड रिसेट लिङ्क भनेको तपाईँहरूको इमेलमा त आइपुग्यो, तर यति गर्दाखेरि ओके अहिलेसम्म त फाइन चलिरहेको छ, तर हामीले यसलाई डाइनामिकली सोचेको छौँ त। इमेल हामीलाई पठाउनु छ, इमेल पठाउँदा पठाउँदै बाइचान्स यो स्लो भयो, लास्टै नै स्लो भयो। एन्ड अरू कुरा अर्को प्रब्लम के आउँछ भन्दाखेरि हामीले इमेल सेन्ड गरिरहेको छ, इमेल सेन्ड गर्दा गर्दा ल हाम्रो सर्भर क्र्यास भयो। अब उसले रिक्वेस्ट गरेको इमेल त हामीले जेनेरेट गरेको हाम्रो त ब्यान्डविड्थ गयो नि त होइन, त्यहीँनिर अब जेनेरेट गरेको इमेल चाहिँ हरायो क्या, त्यहीँनिर हरायो। सो जेनेरेट गरेको इमेल पनि हामीले के गर्छौँ, एउटा रेडिस युज गर्छौँ एन्ड क्यू क्रिएट गर्छौँ। क्यू भनेको चाहिँ बुल भन्ने लाइब्रेरीबाट नोड जेएसको फेमस लाइब्रेरी छ बुल है। बुल भन्ने चाहिँ अब क्यूको क्यू प्रोभाइड गर्ने के। क्यू भनेको के हो, डेटा स्ट्रक्चरको एउटा स्ट्रक्चर नै हो, स्ट्रक्चर हो है, डेटा स्ट्रक्चर हो जुन चाहिँ फर्स्ट इन फर्स्ट आउटमा काम गर्छ है। सो हामीले चाहिँ अब क्यू क्रिएट गर्छौँ, इमेल क्यू है। त्यसमा चाहिँ त्यो क्यूमा चाहिँ रेडिस युज गरिदिन्छौँ क्या। रेडिस युज गरेपछि उसले टेम्पोररी डेटा सेभ गरेर राख्ने भयो है। हाम्रो सर्भर केही टाइमसम्म डिस्टर्ब छ भने पनि उसले अब जेनेरेट गरेको इमेल चाहिँ आफूसँग राख्ने भयो एन्ड सर्भर फेरि वेकअप भएको बेला चाहिँ सेन्ड गरिदिने भयो इमेल चाहिँ। सो त्यसको आर्किटेक्चर कस्तो हुन्छ बुझौँ है। सो त्यसको आर्किटेक्चर यो भयो। ओके सर्भर, ओके यो सर्भरले अब के गरिरहेछ, क्लाइन्टले रिक्वेस्ट पठायो सर्भरमा इमेल पासवर्ड रिसेट लिङ्कको इमेल पठाऊ भनेर मलाई, एन्ड कन्ट्रोलरले फेरि सर्भिसमा पठायो त्यो रिक्वेस्ट एन्ड सर्भिसेसले केही प्रोसेस गरेर कन्ट्रोलरलाई रेस्पोन्स पठायो। रेस्पोन्स सबै ठिक छ भनेपछि नोड मेलरलाई चाहिँ हामीले रिक्वेस्ट पठायौँ। नोड मेलरलाई रिक्वेस्ट पठाउँदा बित्तिकै हामीले नोड मेलरलाई डाइरेक्ट इमेल पठाऊ भन्दैनौँ क्या, हामीले चाहिँ अब क्युमा त्यो जेनेरेट भएको इमेल चाहिँ हालिदिन्छौँ। अब त्यो क्युमा जेनेरेट भएको इमेल आइसक्यो है। अब त्यो क्युलाई चाहिँ फेरि प्रोसेस गर्छौँ क्या हामीले, इमेल प्रोसेसर भनेर यहाँ छ, इमेल प्रोसेस गर्छौँ एन्ड यहाँबाट चाहिँ हामीले इमेल पठाउँछौँ। इमेल पठाएर चाहिँ यहाँबाट फेरि रेस्पोन्स पठाइदिन्छौँ कन्ट्रोलरमा डाइरेक्ट है। एन्ड नोड मेलर चाहिँ यसरी काम गर्ने भयो and this is best option के, हामीले सिक्नलाई चाहिँ बेस्ट अप्सन भयो। सो यति भएपछि हाम्रो जेनेरेट भएको इमेल चाहिँ हराउने भएन एन्ड फास्ट भयो, रेडिस छ है। एन्ड त्यसपछि हाम्रो लगिङ कुनै एरर आइरहेछ भने चाहिँ लगिङ पनि गुड हुन्छ है। यसको सिम्पल चाहिँ मैले अब रियल लाइफ इक्जाम्पल चाहिँ यहाँ हालेको छु, let's see है। पहिलो सुरुमा मैले इमेल क्रिएट गरेँ, क्यू बुल भन्ने लाइब्रेरीबाट मैले क्यू तानेँ है। त्यो क्यूलाई चाहिँ मैले नयाँ क्यू इन्स्टान्सिएट गरेँ एन्ड त्यसको नाम चाहिँ इमेल राखेँ है। अब त्यो इमेल जेनेरेट जति पनि भएको छ सबैको आइडी हुन्छ यताउति है, जब आइडी होला होइन, त्यो सबै चाहिँ रेडिसभित्र मैले हालिदिएँ, सबै स्टोर गरिदिएँ। अब यो रेडिसले आफूमा इमेल स्टोर गरिरहेछ भनेपछि सेन्ड इमेल हो, यो फङ्सनलाई चाहिँ हामीले कल गर्छौँ। यो फङ्सनमा चाहिँ इमेल सब्जेक्टहरू टेक्स्ट हो कि के हो है, टेक्स्ट हो कि के हो अर एचटिएमएल पठाउन पर्ला है, त्यो चाहिँ हामीले जेनेरेट गरेर यो सेन्ड इमेलमा पठाउँछौँ। अब यो सेन्ड इमेलले डाइरेक्ट पठाइरहेको छैन क्या, इमेल डाइरेक्ट पठाएको छैन, यसले चाहिँ क्युमा एड गरिदिरहेको छ। अब क्युमा यसले चाहिँ क्युमा एड गरिदिरहेको छ। अब यो क्यू के हो भन्दाखेरि रेडिसमा टेम्पोररी स्टोर गरिरहेको छ। अब यो क्युलाई चाहिँ बल्ल हामीले प्रोसेस गरिरहेको छौँ। यहाँ प्रोसेस गऱ्यौँ, प्रोसेस गरेपछि बल्ल email dot send email direct भन्ने एउटा यसैको फङ्सन छ, त्यसमा पास गरिरहेछौँ। अब यो फङ्सनलाई चाहिँ फेरि हामीले यहाँ सेन्ड इमेलमै प्रोसेस गरिरहेछौँ। यहाँ माथि सेन्ड फङ्सनमा चाहिँ इमेल डाइरेक्ट सेन्ड मेल भनेर चाहिँ यहाँ मेल अप्सन सबै पार्सिङ यताउति भ्यालिडेसन गरेर चाहिँ मेल अप्सन चाहिँ पठाइरहेछौँ। यति भएपछि हाम्रो फ्लेक्जिबल एन्ड स्केलेबल एउटा सिस्टम बन्यो है।